धेरै निजी विद्यालयले विद्यालयमा अन्तर्राष्ट्रिय भाषा पढाउँदै आएका छन्। विद्यार्थी र अभिभावकको ध्यान तान्न केहीमा कोरियन भाषा पढाइ हुन्छ, केहीमा जापानिज त केहीमा चिनिया भाषा पढाउँदै आएका छन्। तर अङ्ग्रेजी बाहेक अन्य विषयको पाठ्यक्रम निर्माण नभएको पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
अब अहिले कतिपय ठाउँमा भाषा पढाएका चाहिँ विद्यार्थी र अभिभावकको एउटा अनुरोधमा सम्बन्धित स्कुलले अतिरिक्त समय व्यवस्थापन गरेर हामी एक्स्ट्रा भाषा सिक्छौँ भनेको त्यो रूपमा गरेका छन् होइन। त्यो चाहिँ खालि ल्याङ्ग्वेज ट्रेनिङ मात्रै हो।
अन्तर्राष्ट्रिय भाषा पढाउन छुट्टै पाठ्यक्रम बनाउनु पर्ने हुन्छ, तर नेपालमा भने बिना मापदण्ड निजी विद्यालयले विभिन्न भाषा पढाउन सुरु गरेका छन्। ती भाषाहरू अभिभावक र विद्यालयका शिक्षकहरूको मिलेमतोमा मात्रै पढाइने गरिन्छ।
धेरै भाषाको पाठ्यक्रम त छैन हामीसँग होइन।
हामीसँग कतिवटा छ सर अहिले?
हामीसँग त्यस्तो अब त्यही अब अङ्ग्रेजी हो होइन। अब अनि त्यसपछि अब अरू भाषाहरूको पाठ्यक्रम त खासै तयार भएको छैन, तयार गर्ने कुरा भइरहेछ होइन।
पाठ्यक्रम विकास केन्द्रलाई विभिन्न अन्तर्राष्ट्रिय भाषाको पाठ्यक्रम निर्माणको लागि अनुरोध नआएको भने पक्कै होइन, तर भाषा विशेषज्ञको अभावका साथै अन्य विविध कारणले पाठ्यक्रम तयारी अवस्थामै थाती छ। क्यामेरा पर्सन अमृत भट्टका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।